स्वागत छ। आजको यो आकस्मिक बैठक चाहिँ किन र के कामका लागि भनेर चाहिँ रमेश सरले स्पष्ट पारिदिनुहुनेछ सबैलाई।
ल, मेरो पनि सबैलाई स्वागत छ।
नमस्ते।
अब हामी एउटा परिवार जस्तो भएर जुन संस्था चलाइरहेका थियौँ, हाम्रो एउटा काम अगाडि बढाइरहेका थियौँ, त्यो संस्थाले जुन काम गरिरहेको थियो पोहोरको समयमा, परारको समयमा, त्यो अनुसारले हामीले यसपालि काम गर्न पाएनौँ। यो सङ्कटको घडीमा हामीले आज यो आकस्मिक बैठक राख्नु परेको हो। तपाईँहरूलाई थाहै पनि होला, जसरी हामीले पोहोर परार काम गऱ्यौँ यसपालि हाम्रो काम भएन। जसरी हामीले समाजलाई सेवा दिने काम गऱ्यौँ, जसरी हामीले समाजलाई राहत दिने काम गऱ्यौँ, त्यो काम हामीले यसपालि गर्न पाएनौँ, होइन? त्यसले गर्दाखेरि तपाईँहरूले यो बुझिदिनु पर्यो, आजको यो क्षणमा हामी सबै आज पीडामा छौँ। कसरी भन्दाखेरि हामीले जुन कार्यले जुन तीव्रताका साथ हामीले राहत वितरण गरेका थियौँ, यो यसपालिको बर्खाको समयमा बाढी पहिरो जुनको लागि हामी तयारी थियौँ, त्यो तयारी अनुसार हामीले काम गर्न पाएनौँ। तपाईँहरूलाई थाहा छ नि। त्यसको कारणले गर्दाखेरि पोहोरको हाम्रो जुन तीव्रता थियो राहत वितरणमा, सम्झनाजीलाई पनि थाहा छ, कुमार सरलाई पनि थाहा छ, होइन? हामीले कसरी काम गरेका थियौँ हामी सबैलाई थाहा छ। त्यसले गर्दाखेरि त्यो अनुसारको जोस, हामीले जोसका साथ जुन काम गर्ने लक्ष्य लिएका थियौँ, हामी लक्ष्यमा पुग्न सकेनौँ यसपालि। कारण एउटै हो, न यसपालि बाढी गयो न पहिरो गयो, जान त गयो तर केही पहिलेको भन्दा धेरै कम मात्रामा गयो। त्यसले गर्दा हामी यसपालि हामीले राहत बाँड्न पाएनौँ। हाम्रो यो संस्थाको उद्देश्य के हो भन्दाखेरि राहत बाँड्ने र त्योबाट हामीले पनि त केही गर्नु पर्यो नि। तपाईँहरूलाई यो कुरा थाहा छ नि, होइन? त्यसले गर्दा हामी केही हुन पाएनौँ यसपालि, न त चर्चामा आउन पायौँ, न हाम्रो संस्था चर्चामा आयो, केही हुन पाएनौँ हामी यसपालि। त्यसले गर्दा यो दुःखद घडी हो, हाम्रो लागि दुःखद घडी हो, किनभने हाम्रो सम्पूर्णको लगानी परेको छ यो हाम्रो जुन यो संस्थाको लागि हामीले अग्रिम तयारी गरेका थियौँ। त्यसले गर्दाखेरि हामी यसपालि दुःखद घडीमा छौँ। र तपाईँहरूलाई मैले आकस्मिक बैठकमा बोलाउनुको कारण चाहिँ के छ भने हामी सबै दुखी छौँ, यसपालि हामी घाटामा गयौँ, हाम्रो संस्था घाटामा गयो, एकदम हाम्रो सङ्कटको अवस्थामा आयो। त्यसले गर्दा तपाईँहरूले आफ्नो विचार हामीलाई राखिदिनु होला र आफ्नो कुरा स्पष्ट पार्नु होला र कसैले पनि मनमा कुनै कुराहरू पनि नलिनु होला।
हेर्नुहोस्, मैले त यही कार्यको लागि भनेर नि एक महिना कलेज समेत छुट्टी लिएर बसेको थिएँ। सोचे जस्तो कामै भएन भने यसपालि।
हेर्नुहोस्, विगतका सालहरूमा जस्तै यसपालि पनि राहत बाँडेर आफूलाई र संस्थालाई पनि मुनाफा कमाउने मेरो ठुलो सोच थियो। त्यसको साथमा मैले पूर्व तयारीका साथ तिरपल किनेर राखिसकेको थिएँ। तिरपलका साथमा अरू अन्य सामानहरू पनि किनेर राखेको थिएँ। न पहिरै गयो, न बाढी नै आयो, न राहतै बाँड्न पाइयो, न संस्थाको नाम अगाडि बढाउन पाइयो, न आफू अगाडि बढ्न पाइयो। यस्तो विडम्बनाको स्थिति सिर्जना भएको छ ममा। त्यसमा पनि तपाईँहरू भन्नुहुन्छ 18-18% ब्याजको दरले मैले ऋण काटेर यी सबै सामानहरू जुटाइसकेको थिएँ। अब के हुन्छ? त्यो 18% ब्याज मैले कसरी दिनु? यस विषयमा तपाईँहरूले गम्भीर रूपमा छलफल गर्नुपर्छ।
हेर्नुहोस् साथी हो, मैले झन् कति लगानी लगाएको थिएँ, यसपालि पुरै बर्बाद भयो। म त डुबेँ। हेर्नुहोस् है, तपाईँहरूको के के विचार छ गर्नुहोस् है। कम सोचेको थिएँ, केही हुन सकेन, बर्बादै भयो।
यता सुन्नु, मैले त झन् 7वटा गाडी बुकिङ गरेको थिएँ, तर के गर्नु, एउटा गाडीमा चामल, एउटा गाडीमा जस्ता, अर्कोमा चाहिँ दाल, अर्कोमा चामल लान्छु भनेर कत्रो प्लान गरेको थियो, तर कतै बाढी कतै पहिरो गएन। यसपालि चाहिँ म खत्तमै डुबेँ।
खै यो विषयमा त मलाई केही थाहा छैन। मलाई त सम्झना मिसले ल्याउनु भएको।
हेर्नुहोस्, आफूलाई त पोहोर जस्तै गरेर चामलको बोरा दिँदै दिँदै सेल्फी हाल्न भन्ने ठुलो सोख थियो यसपालि पनि, तर के गर्नु, यसपालि कतै बाढी पहिरो केही गएन। अब त्यही भएर म यति टेन्सन भएको छु कि।
आफू त यसै पालिबाट जोइन गरेको, समाजसेवामा लागौँला, सबैलाई सेवा गरौँला, नयाँ नयाँ ठाउँ घुमौँला, सेल्फी हानौँला भनेको सबै सपना जति चकनाचुर भयो।
सबैका कुरा सुन्ने हो, हामी सबै पीडामा छौँ, सङ्कटमा छौँ। त्यसले गर्दा यो सङ्कट र यो पीडालाई शक्तिमा बदलेर आगामी साल हामी सबै धैर्यताका साथ बसौँ, होइन? बुझ्यो होइन सबैले?
एकदम। म चाहिँ अन्यायमा पऱ्यो सर, यत्रो लगानी लगाएँ सर, यो विषयमा चाहिँ हजुरले केही सोधिदिनु पऱ्यो। यो सब उहाँले गर्दा त हो नि।
मैले के गरेँ भनेको, मैले के गरेँ के तपाईँलाई ल कसरी डुबाएँ भने मैले?
तपाईँले हाल्नु भने लगानी?
लगानी त सबैले हाले, अब सबैको डुब्यो नि, अब तपाईँको मात्रै डुब्यो हो यहाँ?
झगडा नगर्नुहोस् न तपाईँ, झगडा
तपाईँले गर्दा धेरै यार के हो, तपाईँले के भन्नु खोज्नु भएको?
तपाईँले चाहिँ भन्नु खोज्यो।
झगडा
झगडा नगर्नु।
ए
झगडा।